प्रिन्सिपलज्यू, शिक्षकगण वर्गहरू र उपस्थित विद्यार्थी मेरा भाइ बहिनी, छोराछोरीहरू र अभिभावक सम्पूर्णमा नमस्कार, गुड मर्निङ गर्न चाहन्छु। सबैमा अभिभावक दिवसको हार्दिक शुभकामना। आज विशेष यो अवसरमा म सम्पूर्ण अभिभावकहरूको तर्फबाट विद्यालय परिवारलाई मेरो हृदयदेखि नै धन्यवाद व्यक्त गर्न चाहन्छु, जसले मलाई प्यारेन्ट्स वा अभिभावकको तर्फबाट केही महत्त्व, केही कुरा भनाइहरू राख्ने अवसर दिनुभएको छ। म हृदयदेखि नै विद्यालय परिवारप्रति पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिले हामी आफ्नो सन्तान वा हाम्रा छोराछोरीहरूको उज्जवल भविष्य दिन विद्यालय परिवारले खेलेको महत्त्व भूमिकाप्रति पनि म प्यारेन्ट्सको तर्फबाट आभार व्यक्त गर्दछु। शिक्षक शिक्षिकाहरूको ज्ञान, उहाँहरू ज्ञानको स्रोत मात्र हुनुहुन्न, तर उहाँहरू नै मार्गनिर्देश, प्रेरणादायक व्यक्तित्व र अभिभावकको सरह मार्गनिर्देश गर्ने व्यक्तित्व समेत हुनुहुन्छ। विद्यालयको योगदानप्रति हामी प्यारेन्ट्सहरू, आमा बुवाहरू साँच्चै नै कृतज्ञता व्यक्त गर्न चाहन्छु म आफै हाम्रो प्यारेन्ट्सको तर्फबाट। हामी अभिभावकहरू आफ्ना छोराछोरीको शिक्षामा विद्यालयको योगदान र गहिरो रूपमा महसुस हामीले गरेका छौँ। भन्नुपर्दा मेरो आफ्नै छोराछोरीहरू पनि यसै विद्यालयमा शिक्षा आर्जन गर्नुहुन्छ र गएको वर्षमा मेरो छोरा जीवन थापा एसईई वा हाम्रो पालाको एसएलसीमा उत्कृष्ट अङ्क लिएर आज कलेजमा बाबु पढ्दैछन्। अनि यसको पछाडि श्रेय चाहिँ यो विद्यालयप्रति नै जान्छ, किनभने यहाँ हामी सबै अभिभावकहरूले पनि अनुभव गरेका छौँ। यहाँ एउटा शिक्षा पठन पाठन मात्रै गर्ने थलो बनेको छैन, एउटा ठेक्काको काम जस्तो बनेको छैन। मेरो आफ्नो पर्सनलाइज प्रकारले पर्सनल्ली हेर्दाखेरि पनि ठेक्का भन्ने शब्द जुन छ सायद राम्रो होला नहोला, ठेकदार र ठेक्का के हो हामीलाई विदितै थाहा छ वा विदितै छ। अनि यहाँ चाहिँ एउटा जिम्मेवार प्रकट गर्ने व्यक्तित्वहरू रहेर एउटा हाम्रा छोराछोरीहरू एउटा त्यो उच्च मापदण्डमा पुग्न सकेका छन्। र मेरो आफ्नै छोरी पनि ओलिभ थापा यहाँ विद्यालय कक्षा 9मा अध्ययन गरिरहेकी छिन् वा अध्ययनरत छिन्। ज्ञानको ज्योति मात्र होइन, अनुशासन, नैतिक मूल्य र मान्यता, सामाजिक उत्तरदायित्व र जीवनको महत्त्वपूर्ण शिक्षाहरू विद्यालयबाट नै सिकाइन्छ अनि सिक्ने गर्दछन्। हामी विद्यालय प्रशासन, शिक्षक शिक्षिकाहरूको निम्ति मेहनत, निरन्तर उहाँहरूले गर्नुभएको मेहनत, समर्पणता, अनुशासनात्मक शिक्षा पद्धतिको उच्च सम्मान गर्दछौँ। यो अति नै महत्त्वपूर्ण कुरा पनि हो र हाम्रो पनि जिम्मेवारी छ। आदरणीय मेरा अभिभावक मित्रहरू, ज्यूहरू, हाम्रो जिम्मेवारी, our responsibility, हाम्रो पनि जिम्मेवारी छ। शिक्षा केवल एउटा विद्यालयको जिम्मेवारी मात्र होइन, हामी अभिभावकहरूको पनि उत्तिकै उत्तरदायित्व र जिम्मेवारी रहेको छ। लगभग 16 घन्टा जति हामीसँग नै विद्यार्थीहरू रहेका हुन्छन्, उनीहरूलाई पनि हामीले, हाम्रा छोराछोरीहरूलाई पनि हाम्रो कर्तव्य र जिम्मेवारी शिक्षा दीक्षामा, व्यवहारिक कुराहरूमा उनीहरूलाई हामीले हौसला गर्ने, प्रदान गर्ने र शिक्षा आर्जन धर्म पनि दिन सक्छौँ। विद्यालय र अभिभावक बिचको सहकार्यले मात्र विद्यार्थीहरूलाई सम्पूर्ण रूपमा सक्षम बनाउँदछ। विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोला, म अन्तिममा आइसकेको छु। शिक्षा अति नै महत्त्वपूर्ण कुरा पनि हो अनि जीवनमा शिक्षाले नै 21औँ शताब्दीमा शिक्षाले महत्त्वपूर्ण भूमिका खेलेको छ। म भर्खरै यो फेब्रुअरी 3 जनवरी 3 तारिकमा युरोपमा थिएँ मिटिङमा। युरोपबाट आउँदै गर्दा युरोपमा कुन गाउँ, कुन सहर, कुन गाउँ घर त्यो कुरा छुट्याउन गाह्रो हुन्छ। जहाँ पनि विकास छ, शिक्षाले गर्दा जीवनमा परिवर्तनका कुराहरू समाज र राष्ट्रमा परिवर्तन ल्याउँदछ। त्यसैले गर्दा यहाँ नेल्सन मण्डेलाले के भन्छन् भन्दा, नेल्सन मण्डेलाको भनाइमा उहाँले भन्नुहुन्छ, "Education is the most powerful weapon which you can use to change the world." उनले भनेको के हो भन्दाखेरि यो शिक्षा सबैभन्दा शक्तिशाली हतियार हो जसलाई तपाईँले संसार परिवर्तन गर्न प्रयोग गर्न सक्नुहुन्छ। भाइ बहिनीहरू, तपाईँले एउटा गहन प्रकारले शिक्षा आर्जन गर्न अति नै महत्त्वपूर्ण छ। कतिपल्ट हामीले शिक्षक शिक्षिकाहरूलाई दोष आरोपण मात्र लगाउँछौँ, कतिपल्ट विद्यार्थीहरू, हाम्रा छोराछोरीहरू पनि सायद कतै घरमा भटेनी भएर दिएको गृह कार्यहरू नगरिकन बस्नुभएको हुनसक्छ। महात्मा गान्धीले भन्नुहुन्छ, भोलि गर्ने जस्तो गरी बाँच, सधैँभरि बाँच्ने जस्तो गरी सिक। फेरि म एकपल्ट दोहोऱ्याउँछु, भोलि गर्ने जस्तो गरी बाँच, सधैँभरि बाँच्ने जस्तो गरी सिक। Live as if you were to die tomorrow. Learn as if you were to live forever. त्यसैले गर्दा हामीले विचार गर्नुपर्छ। अनि यहाँ एकजना मलाला युसुफजाईले भन्ने कुरा उहाँले भन्नुहुन्छ, एकजना नानी, एकजना शिक्षक, एउटा किताब र एउटा कलमले संसार परिवर्तन गर्न सक्छ। वाउ, ध्यान दिएर सुन्नुहोला। एकजना नानी, एकजना शिक्षक र एउटा किताब र एउटा कलमले संसार परिवर्तन गर्न सक्छ वा बदल्न सक्छ। त्यसैले गर्दा यो शिक्षालाई अति नै महत्त्वपूर्ण कुराले भनौँ न हाम्रो जीवनलाई ठुलो भूमिका खेलेको हुन्छ। भाइ बहिनीहरू, ध्यान दिएर तपाईँले शिक्षा आर्जन गर्नुपर्छ। अनि अन्तमा डाक्टर एपिजे अब्दुल कलामले यसरी भन्नुहुन्छ, "Education is the best friend and educated person is the respected everywhere. Education is builds the beauty and the youth." शिक्षा सबैभन्दा असल साथी हो। शिक्षित व्यक्तिलाई सबै ठाउँमा सम्मान गरिन्छ। शिक्षाले सुन्दरता र युवकलाई हिर्काउँदछ। अन्तमा मेरा विद्यार्थी भाइ बहिनीहरू, छोराछोरीहरू, तपाईँ नै हाम्रो उज्जवल भविष्य हुनुहुन्छ। तपाईँहरू मेहनत, अनुशासित र इमान्दारिताका साथ आफ्नो अध्ययनलाई निरन्तरता दिनुहोस्। शिक्षक र अभिभावक वर्गहरू मिलेर यी नानीहरूको भविष्य हामी निर्माण गर्दै अगाडि बढ्नेछ। अन्तमा अभिभावकको तर्फबाट विद्यालय, शिक्षक, अभिभावक र विद्यार्थी बिचको सम्बन्ध अझ बलियो र प्रगाढ बनाउने काममा निरन्तर लागौँ। सबै मिलेर उत्कृष्ट शिक्षा प्रदान गर्ने वातावरण सिर्जना गर्न सधैँ तत्पर हामी अभिभावकहरू रहनेछौँ। अभिभावक दिवसको अवसरमा पुनः धन्यवाद व्यक्त गर्दै विद्यालय परिवारलाई, आदरणीय प्रिन्सिपल गणेश बाबु पोखरेल, उहाँको इन्टायर टिम, फ्यामिली परिवारलाई र साथै सम्पूर्ण व्यक्तित्वलाई हामी परिवार अभिभावकको तर्फबाट हाम्रो समर्थन सहकार्य सधैँ रहनेछ। म विद्यालय परिवारलाई र अभिभावक, शिक्षक, शिक्षिका।